छाता यस्तो ओढेर हिँडेको छु म। पुरै भिजेर लेखेको हेर हालत।
ए, हालत बेहाल भयो।
सोल्टीले चप्पल लगाएको छु। ल गाइज, हामी चाहिँ मुन गेटबाट उकालो अँध्यारोमा उकालो लाग्दैछौँ। म चाहिँ यहाँबाट भित्र जान्छु गाइज। ऊ लाक्पा दाइ र लेखु हिँडिसक्यो अँध्यारोमा। ल गाइज, let's go. हेर्दै हिँड्नु नि बाटो कता हो।
यता त छड्की छड्की हो त, यतै छ भाइ।
अहिले कति ठ्याक्कै कति बजी खाइले, कति बजी खाइले?
6:30 भयो।
अन्धकारमै तलतिर बाटो मासतिर जान्छौँ गाइज। तर अलि हामी चाहिँ उकालो एकदम यस्तो गरा लेखुको हालत खराब भइसक्यो गाइज। पेनाङ पनि उठाएन अँध्यारो कता लाक्पा दाइ यता। लाक्पा दाइ, हाउस फिल उकालो?
स्टार्टिङ हो, अहिले त ठिकै छ।
Let's go. हामी चाहिँ यस्तो उकालो जान्छौँ। उकालो चाहिँ ठाडो रहेछ गाइज। ल छिनछ्याङ हो, छिनछ्याङ चुङ के हो त्यो?
ठाडै छ त यो त।
उकालो लास्टै छ गाइस।
त्यता कहाँ उकालो?
यो बाटो चाहिँ लगभग 2 घन्टा, 2 घन्टा 2.5 घन्टा माथि डाँडा पुग्छ भनेको मैले यसो अत्तो पत्तो लाथी सर्च गर्दाखेरि बाटो ठिक छ।
3 घन्टा लाग्छ। बल्ल उज्यालो भयो।
बाटो is not bad guys.
उज्यालो भयो बल्ल।
उकालो बाटो छ, कालो बाटो, चिप्लो बाटो।
लडेर बाटो है बेउसी
हामी चाहिँ यता तिन दाजुभाइ एक्सर्साइज गर्नु आएको, तिन दाजुभाइको निस्किसकेको छ केही। बट गाइज दामी भइरहेछ बाटो, यस्तै स्टेप स्टेप छ लाइक this. ठाउँ ठाउँ चाहिँ बस्ने ठाउँ राख्दैछ गाइज। पेनाङ भर्खरै उठेको छु, पेनाङ भर्खरै उठेको छ, हामी आइपुगेको छ। लेख is the here. यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ गाइज, यस्तो टक्क आएर ल्याम्म बस्ने एकछिन। त लाक्पा दाइ ल गाइज, यहाँबाट
पेनाङहरू
Penang view. Good morning Penang. हामी चाहिँ यहाँबाट लगभग कति आधी घन्टा हिँडिसक्यो। यतिखेर चाहिँ यहाँ पेनाङको भ्यू देखाएको छ। लाक्पा दाइ बिजी फोर्टिनलाई, लेखु टिकटक चलाउन बिजी जहिले। Let's go, let's go, let's go, move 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 move. बाटो चाहिँ अलिकति तेर्सो तेर्सो ठाडो ठाडो छ, सही छ गाइस यो बाटो हिँड्न चाहिँ। अँध्यारो अँध्यारो छ होइन। गुड, फर्स्ट टाइम आएको हामी चाहिँ यो ट्रेल यो बाटोबाट चाहिँ। If you guys want to come here, Moon Gate search गर्नुहोस्। मुन गेटबाट ठाडै उकालो छ। बाटो चाहिँ ठिक छ, राम्रो छ। हजुर, बाटो चाहिँ यस्तो छ होइन। लाग्दा अगाडि गइसक्नु होइन। हामी चाहिँ यसरी आउँछ। लेखु सर अलिअलि थाकेको जस्तो अवस्था। बाटो ठिक छ यताको बाटो झन् ठिक है ले।
यो यहाँसम्म त ठिकै छ, त्यस्तो उकालो होइन, ठाडो ठाडो तेर्सो तेर्सो रहेछ।
त्यस्तै हो कि बाटो यहाँको? त्यसो त्यसो
त्यस्तो बाटोहरू चाहिँ खासै थकाइ पनि लाग्दैन, तर पसिना चाहिँ पचासै भिजायो मलाई।
बाटो जङ्गलको बाटो राम्रो छ गाइस।
अति निस्कियो पसिना त।
फर्स्ट टाइम आएको, रमाइलो लाग्यो।
के हेरेर बस्ती छ कि क्या?
बस्ती होइन, खाँटी ठाउँ ठाउँमा यस्तो खास यो ऊ होला, टक्क खेल्ने बस्ने ठाउँ रहेछ। यो चाहिँ क्याफे होला गाइस, यो चट्ट बसेर चिया खाने ठाउँ रहेछ। राम्रो रहेछ ठाउँ।
Good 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 place, राम्रो बनाएको रहेछ गाइस। चियर सियर रोपेर फुलसुल खुर्सानी सुर्सानी राम्रो बनाएको छ डेकोरेसन होइन। जङ्गलमा पनि। What the fuck, bro? Monkey! बाटो चाहिँ सही छ गाइस, दामी बनाएको यता डाँडा। ओ मङ्की, बाटो एकदम दामी छ गाइस, एकदम बबालिस छ। हामी चाहिँ ठाउँ ठाउँ बस्ने ठाउँ राख्दैछ, ठाउँ ठाउँ घुम्ने ठाउँ, ठाउँ ठाउँ टोइलेटको व्यवस्था पनि छ गाइस, टोइलेट पनि रहेछ यता ठाउँ ठाउँमा, ठाउँ ठाउँमा। ए एक्सर्साइज गर्ने ठाउँ रहेछ। मङ्की कस्तो गर्ने यस्तो ले ओले हेर एक्सर्साइज ओले। यो चाहिँ पेट घटाउने ठाउँ हो गाइस, तर सक्दैन। ओ दामी रहेछ ल।
2003मा अरे।
यो चाहिँ 2003मा बनाइदिएको रहेछ यो। यो खानासाना खाने ठाउँ, ए जिम हलै रहेछ त ल।
26 पावर पावर छ के भन्छ सोल्टी?
पहिला थियो होला क्या घर होइन?
के अरे?
जमाना फोटो
ए यहाँ मान्छेले बनाएको फोटो
2003मा रहेछ यो फोटो।
के बनाएको Hi from Telugu Moon Gate on 15/3/2003.
Hi from Telugu
मान्छे आयो भने
त्यो सीतामा सट्ट सुने हो पेनाङ। आमामा
गुड मर्निङ पेनाङ। निगुरो टिपेर लाने होइन त हेर।
पेनाङ सिटी खतरा देखाएको छ आमा। ल ल गाइस, यहाँ चाहिँ सनराइज भइरहेको छ पेनाङ यता, यहाँ चाहिँ सनराइज क्या दामी। ल
वाउ,
बाटो चाहिँ दामी गाइस, बाटो दामी।
तर बहुत टाढा,
हामी चाहिँ लगभग 6:30 बजी हिँडेको, ठ्याक्कै 7:30 बजी, 1 घन्टा हिँड्यो। अब आधी पनि आइपुगेन होला। लेखुलाई के फिल भयो तिमीलाई?
धेरै धेरै टाढा जस्तो लाग्यो बाटो। अस्तिको चाहिँ एकदम ठाडो थियो उकालो।
के अरे मुढा खाने हिँडेको जस्तो लाग्यो तिमीलाई?
ए यो त गाउँतिर जङ्गल जाँदाखेरिको बाटो याद आयो भनेको, यस्तै त बाटो। तर मजा आइरहेको थियो बिहान बिहान यसरी पसिना त
दामी बाटो चाहिँ दामी है, फ्रेस बाटो है।
एकदम यस्तो ठाडै उकालो पनि छैन, तेर्सो तेर्सो उकालो उकालो, तेर्सो तेर्सो उकालो उकालो।
ढुङ्गाहरू चाहिँ आम्बा आमा कत्रो कत्रो छ कि ढुङ्गा।
कस्तो डरै लाग्ने यार।
दौडिने क्या छिटो, ल आउनु ल। गइसक्यो, उता गइसक्यो क्या।
पानी पऱ्यो क्या त्यहाँ, छाप्रो खन्तीमा आउनु पर्यो छिटो। अँ दौडिनु छिटो, दौडिनु फेरि ल। 1 2 1 2 ल। पानी पऱ्यो कि आउनु आउनु, मसँग जाउँ ल आउनु छिटो आउनु कि गइसक्यो, आउनु ल। 1 2 3। छिटो आउनु कि गइसक्यो, आउनु ल। 1 2 3। खतरा पानी पऱ्यो गाइस, पानी चाहिँ पऱ्यो। अब यस्तो बाटो चाहिँ पानी परेर अलिकति दुःख पाइयो। खतरा पानी परिरहेको छ, जङ्गलै भिजिरह। हामी चाहिँ अब कुन बाटो हेरेर छ, ओह्रालो ओह्रालो झरिरहेको छ। पानी पऱ्यो जङ्गल बिचमा, छाता ल्याउनु बिर्स्यो, बिजोग भयो नि गाइस। जहिले एडभेन्चर हुन्छ, हामी यस्तै गाह्रो हुन्छ। यस्तो ठुलो जङ्गलमा पानी परिरहेको छ गाइस। पुरै चाहिँ यहाँ बाटो भेट्यो गाइस, पिएटिफो भनेको रहेछ। यहाँ चाहिँ विश्राम स्थल। ले हामी चाहिँ यताबाट आएको गाइस। निकालेपछि अब कस्तो रहेछ निस्केर, त्यो बच्चाले हुन्छ नि एउटा।
यताबाट उकालो ओह्रालो उकालो
हामी चाहिँ रोड टोटे, यो कालो बाटो रोड टोटे माथितिर जान्छौँ।
रोडै रोड हो।
यहाँ ले हो ओ ले त्यो बाजेहरूलाई सोध, यताबाट जाने यो रोड रोड जाने हो सोध। चाहिँ यस्तो ठाडो उकालो हिँड्छ, रोड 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 भेट्यो। यहाँ दुईजना पछाडि हिँड्न सकेन, भिडियो बनाऊ भिडियो बनाऊ रे। मौसम चाहिँ एकदम हुस्सु लाग्यो, छिटो हिँड क्या। यस्तो बाटो यो रुखहरू छ नि, यो यस्तो हावा लगाइरह ढल्न सक्छ कि कस्तो रहेछ।
पनि के दिन्छ
कति घटना थाहा छैन यो डाँडामा कति पहिरो गएर पानी आएन, रुख ढल्यो हावा चल्दाखेरि। यहाँको रुख बलियो भने थाहा छैन तिमीलाई। यहाँको रुखको जरा छ नि, त्यो मेन जरा तल गएको हुँदैन कि,
ढुङ्गा माथि बस्यो हुँदैन,
त्यो माटो माथि मात्र फ्याल्ल फिचेको हुन्छ। सानो हावा आउँछ त्यो हल्लिएर झर्ने क्या। अघिदेखि त्यो पिलिक्कै ढलिरहेको थियो।
ढालेको हो।
हुजान भएर गाह्रो हो गाइस, हुजान हुजान। पानी एकदम परेको, बाटो पुरै भिजिएको छ, यस्तो पानी यस्तो परिरहेको छ। हामी चाहिँ यस्तो दाइ भिज्यो है।
यो
How is feel? लेखेँ पुरै भिजेर लेखेको हेर हालत
हालत बेहाल भयो।
गाइस।
मेरो जुत्ता खिचेन अघि।
हामी चाहिँ चढ्दैछ अझ 2 घन्टा भयो, 2 घन्टा 45, 2 घन्टा 15 मिनट भइसक्यो गाइस। हामी चाहिँ उकालो अब त लगभग आइपुग्यो होला जस्तो लाग्छ। अब लाखोदाले चाहिँ जाडो भयो अरे, लेखुलाई लेखुको हालत हेर नि, अब भिजेर रुजिया बिरालो भन्थ्यो। छाता यस्तो ओढेर हिँडेको छु म। यता सोल्टीको बिजोग
मान्छे तर बाँध्नै मिल्दैन,
है मान न
बस्न त मिल्दैन।
माथि उता चढाउ न। सोल्टीले चप्पल लगाएको छु, सोल्टीले चप्पल लगाएको छु। डरे मन पुरै हावा, चिसो हावाले उडायो मेरो मन तिम्रैमा। हावा खतरा चलिरहेको छ गाइस, चिसो। चल ल जान्छु पहिला। एकदम हाउरी आएर पुरै बिजोग भइरहेको छ।
त्यो डरै लाग्यो हावा जाडो।
आइपुग्यो, यहाँ चाहिँ बस्नुपर्छ गाइस हामी थकेला। आइपुग्यो फाइनल्ली गाइस। यता आउनु नि, यता ल फाइनली रिच।
चप्पल खिचाएर के अरे जुत्ता।
जुत्ता देखाऊ तिम्रो, च्यातै देखाउ। जुत्ता यस्तो गरियो भने आइपुग्यो। दुइटै, एउटा दुईवटा, दुईवटा चप्पलै बनायो उसले आज।
फालिदिनुपर्छ क्या यो कि जानु।
ल चाहिँ फाइनली ऊ माथि डाँडामा आइपुग्यो गाइज। अब हामी चाहिँ चिया खान जान्छौँ। होइन त लाग्दैन चिया खान जाने होइन? कम कम खम। पानी परेर हाउरी चढेर चाहिँ एकदम क्लाउडी छ। चिया खाएर चाहिँ तपाईँहरूलाई म सिन देखाइदिन्छु। यस्तो भएको छ सिन। कता हो चिया? चिया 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 यता आऊ। चिया चिया के खाने हो? यस्तो फ्रुटहरू हुन्छ यो सबै, यो सबै ओरिजिनल हो। ओरिजिनल उसले हो, उसले यो ओरिजिनल होइन यो?
होइन, प्लास्टिक रहेछ।
Don't touch भनेर चाहिँ म त छोइदिइहालेँ।
Don't touch please.
हो कि Original हो यो?
ओरिजिनल के को ओरिजिनल हुन्छ भनेर बोलेको नि।
डुप्लिकेट त कसरी बनाउँछ यस्तो?
ए त्यो हो, क्विन्सवेहरूतिर त्यस्तै त राखेको हुन्छ।
भनेको यो बनाएर चाहिँ अनि त्यहाँबाट तिनीहरूले स्प्रे हान्नु क्या, स्प्रे हानेर नमर्ने खालको क्या। हेर मिक्स फ्रुट
मिक्स फ्रुट 32 रुपियाँ मात्रै यही हो क्या।
32 रुपियाँ पेनाइ। यहाँ चाहिँ दुनियाँ थरी पाइन्छ।
15 रुपियाँ मिक्स फ्रुट।
के बनाएको कार्की बास्ना खाएको तिमीले?
यो म्याङ्गो।
ल गाइस, हामी चाहिँ आइसक्रिम साइसक्रिम लिएर आयो। हावा यस्तो चिसो हावा चल्यो यहाँ। यस्तो जाडोमा यस्तो आइसक्रिम खाएको छ हामी चाहिँ गाइस। के भन्नु, यहाँको स्पेसल हो यो, यो डाँडाको स्पेसल आइसक्रिम मिक्स fruit छिङछाङ coffee. के खाने पुरै यहाँ चाहिँ लाग्दा यता
Makanan kepada monyet dan anjing. ए सफा चाहिँ गरिरहेछ त्यो।
यत्रो क्राउड क्राउड गाइस क्राउड एकदम। हामी चाहिँ फर्किन लाग्दै एकदम मान्छे, अब मान्छेहरूको चाहिँ ठ्याक्कै आउनु बेला भएको छ एकदमै। यहाँ चाहिँ एकदम क्राउड हुन थालेको छ।
यो लेखाएर
ठिकै होस्।
我脚在这边，然后给你冰块，没有，我脚会立起来的。做那个溜滑梯，整个冲上去。到了我，对，我在这边。
छिटो हिँड्नु, छिटो छिटो, मान्छे धेरै हुन्छ। पुलाङ बाले जता नि हुन्छ के बालेक बरो बालेक। गाइस हामी चाहिँ लास्टमा ट्रेनबाट झरिसक्यौँ। यस्तो गरेले कान चाहिँ बन्द, यस्तो कान बन्द गरेर होइन, अनि हावा फेरि नाक बन्द गरेर अनि कानबाट फाल क्या, फुस्स जान्छ।
कान बन्द गर अरे।
भयो, कान बन्द भएन। आमा, मान्छेको भिड ल। यो सबै सबै माथि जानलाई वेटिङ गरिरह हो।
वेटिङमा होला है।
हामी चाहिँ तल जान्छौँ, तल होइन, तल आइसक्यौँ। अब हामी चाहिँ उखुको जुस खाने केटाहरू, जुस त बु। सो
कम त टाढा छैन त दाइ जुस खाने ठाउँ त।
यो चाहिँ पेनाङ हिल गाइस, पेनाङ हिलको यो चाहिँ गाडी आइरह। हामी चाहिँ यहाँ जुस, उखुको जुस, यहाँ उखुको जुस बन्दैछ, उखुको जुस खानु लाग्यो है। उखुको जुस खानु जानु लाग्यो यहाँ चाहिँ। यस्तो पो। यो जुत्ताको हालत चाहिँ यस्तो भयो।
धेरै बिल्ला नगर है।
उसले अब सोल बनाउँदैछ उसले, ओरिजिनल सोल चाहिँ लाउनु।
उसैको जुत्ता हो। यो गाडी चाहिँ कहाँ ल्याएर राखेको ल त?
ल। जुत्ता।
कस्तो बिजोग बनायो जुत्ताले यार।
टाटा। यता जुत्ता सब यता।